मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको अत्यन्त मनपर्ने कार्यक्रम भविष्य दर्पण कार्यक्रम लिएर धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। अवश्य पनि आजको दिन नन्दको घरमा भगवानको अवतरण भएको छ। नन्दको तात्पर्य के हो? जो सदैव आनन्दमा बस्दछन्, आनन्दमा रमाउँछन्, उनी छन् नन्द। र जो व्यक्ति सदैव प्रसन्न हुन्छ, जो व्यक्ति सदैव खुसी हुन्छ, जसले अरूलाई खुसी पार्छ, आफू पनि खुसी रहन्छ, त्यसको घरमा भगवान श्रीकृष्णको आगमन हुन्छ दर्शकवृन्दहरू। अनि कसको घरमा आगमन भयो? माँ यशोदाको घरमा। यशोदाको तात्पर्य यशम ददाति इति यशोदा, जो अरूलाई जस दिनेवाला छिन्, जो अरूलाई यश प्रदान गर्छिन्, अरूले गरेको कामलाई खाने काम गर्दैनन्, कीर्ति प्रदान गर्छिन्, अरूलाई यश दिन्छन्। आफूले गरेको भए पनि होइन गोपी तिमीले गर्यौ भन्ने भावना छ। उहाँ यशोदाको घरमा भगवान आउनुहुन्छ। अर्थात् जो अरूको क्रेडिट खाँदैन, अरूलाई क्रेडिट दिन्छ कि तिमीले राम्रो गर्यौ भनेर। यो जसको मनमा भावना रहेको छ दर्शकवृन्दहरू, उहाँको घरमा भगवान श्री कृष्ण हुनुहुन्छ। त जन्माष्टमीको यस पावन पुण्यतिथि बेलामा सम्पूर्ण देशवासीहरूमा श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ दर्शकवृन्दहरू। र भगवानसँग हामीले के सिक्ने, जस्तो परिस्थिति भए तापनि भगवान श्रीकृष्णको जीवनमा दुःख नै दुःख आयो, कष्ट नै कष्ट आयो, समस्या नै समस्या आयो, जीवनको यात्रा नै जेलबाट प्रारम्भ भयो, अनेकानेक असुर मार्न आए, अनेकानेक प्रकारका यत्न र यातनाहरू भोग्नु पर्यो। जसलाई प्रेम गर्नुभयो उहाँसँग विवाह भएन, जसलाई विवाह गर्न चाहनु हुँदैन थियो उहाँसँग 16,100 विवाह भइदियो। जीवनमा कष्ट नै कष्ट, दुःख नै दुःख, कहिले शान्तिको साथमा भगवान श्रीकृष्ण बस्नु भएन, किनकि यो संसारले उहाँलाई शान्तिमा राख्नै दिएन। शान्ति दूत बनेर अवश्य जानुभयो कसैको लागि, तर भगवानको इतिहास हेरौँ अत्यन्त विशिष्ट र अत्यन्त धेरै दुःखमा बितेको छ। त्यस्तै गरी दर्शकवृन्दहरू, हाम्रो जीवनमा पनि दुःख कष्ट आउँछन्, तर भगवान श्रीकृष्ण र हाम्रो जीवनमा अन्तर के छ भन्दा, जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ त हामी के गर्छौँ? आत्तिन्छौँ, हामी रुन्छौँ, हामी कराउँछौँ, हामी चिच्याउँछौँ, हामी अर्काको शरणमा पर्छौँ। तर भगवान के गर्नुहुन्छ? पुरुषार्थ गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ र त्यो समस्याको समाधान जसरी भए पनि निकाल्नुहुन्छ। त्यस कारणले गर्दा दर्शकवृन्दहरू, कहिले पनि भगवानलाई तपाईँले दुखी देख्नु भएको छैन होला, ओहो कति जीवनमा कष्ट भनेर कहिले पनि टाउकोमा हात राखेको देख्नु भएको छैन होला। यो भगवान श्रीकृष्णको विशेषता हो। त्यस कारणले दर्शकवृन्दहरू, अवश्य पनि जन्माष्टमीको विषयवस्तुमा मैले यी सबै कुराहरू भिडियोको मार्फत राखिसकेको छु, यहाँहरूले श्रवण गर्नुहोला। अहिलेको लागि दर्शकवृन्दहरू, अब आउनुहोस् हामी आजको दैनिक राशिफलमा प्रवेश गरौँ। त्योभन्दा पूर्व आजको पञ्चाङ्गको स्थिति। आज मिति 2082 साल श्रावण महिनाको 31 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। दर्शकवृन्दहरू, शनिको विषयवस्तुमा मैले आउनेवाला दिन यहाँहरूको बीचमा राख्नेछु। प्रत्येक दिन मैले एउटा ग्रहको विषयवस्तुमा कुराकानी राखिराखेको छु, तर आजको दिन चाहिँ मैले धेरै कुराकानी नगर्दै आजको सिधै म दैनिक राशिफलमा प्रवेश गर्नेछु।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चुनौतीपूर्ण कार्य गर्दै आफूलाई समाजमा स्थापित गर्न सक्नुहुन्छ। चिताएका कामहरू सम्पादन हुनेछन् र शुभचिन्तकहरूबाट विशेष सहयोगको प्राप्तिको योग बनिरहेको छ। आजको दिन विशेष गरी तपाईँले भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको स्वार्थमा उपयोगी भइनेछ। अरूले तपाईँलाई अलिकति आफ्नो काममा दल्न सक्छन्, ध्यान दिनुहोला। कार्यक्षेत्रमा परिश्रमको अनुरूप सफलता नमिल्ला, त्यसर्थ धैर्यताको परिचय दिनुहोस् र छर छिमेकीसँग मनमुटावका स्थितिहरू निर्माण हुन सक्छन् र विदेशबाट चाहिँ शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी तपाईँले भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
भविष्यको लागि मानचित्र कोर्ने समय रहेको छ, अर्थात् प्लानिङ बनाउने समय रहेको छ। आफ्नो व्यवहारले अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल हुनुका साथै आज मनोबलमा पनि अत्यन्त राम्रो स्थिति निर्माण भएको छ। हात आएको काममा आलस्य नदेखाउनुहोला। अवश्य पनि जो अवसर प्राप्त हुँदैछ त्यो अवसरलाई बनाउने प्रयास गर्नुहोस्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूको लागि नयाँ कुरा सिक्ने सुअवसर प्राप्तिका योगहरू बनेका छन्। अप्ठ्यारा परिस्थितिमा पिताको सहयोग मिल्नेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट प्रशंसा पाइएला। अन्य पक्षहरू पनि शानदार छन् दर्शकवृन्दहरू। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई माखन मिश्रीको भोग लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भाग्यको साथले नयाँ परिबन्ध स्थापित गर्न सकिनेछ। उच्च शिक्षालाई लिएर विदेशतिर मुख ताक्नेहरूको लागि कार्यमा सफलता मिल्ने योगहरू बनेका छन्। सुन्दर उपहारले मन रमाउनेछ र केही पक्षहरू साह्रै शानदार रहेका छन् व्यापारी वर्गहरूको लागि। अवश्य पनि आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई तपाईँले फूल अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा प्रगतिका स्थितिहरू र आमदनीमा नयाँ स्रोतहरू फेला पर्नेछन्। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। फजुल खर्चबाट जोगिनुहोला। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई माखन मिश्रीको भोग लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कीर्तिमाने कार्य गर्ने समय रहेको छ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सहयोग पाइनेछ। यात्रा अत्यन्त रमाइलो रहेको देखियो। स्वास्थ्य पनि सबल रहेको छ र स्वास्थ्यले साथ दिनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई माखन मिश्रीको भोग लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कानुनी पक्ष सबल रहनेछ। कार्यक्षेत्रमा लगनशीलताले शत्रुहरू हार खानेछन्। दिएको उधारो धन माग्ने समय रहेको छ। योजना बनाएर कार्य गर्नुहोस्। सफलताका योगहरू बनिरहेका छन्। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीहरूको शिक्षाको क्षेत्रमा प्रगतिका योगहरू बनिरहेका छन्। पारिवारिक भेटघाटले मन उत्साहित रहनेछ। श्रमको उचित मूल्य पाइनेछ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। छर छिमेकीसँग असमझदारी बढ्न सक्छ, सावधान रहनुहोस्। व्यर्थका वाद विवादमा पर्न सक्नुहुन्छ। पहिलाका कामबाट लाभ उठाउन सकिनेछ। आफ्नो प्रतिफलमा अरूले दाबी गर्न सक्लान्, सावधान रहनुहोस् त्यहाँ पनि। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान श्रीकृष्णलाई माखन मिश्रीको भोग लगाएर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धैर्य र पराक्रमले आँटेका कार्यमा सफलता मिल्नेछ। कृषि वा पशुपालनबाट विशेष लाभका योगहरू बनिरहेका छन्। परिवारमा आफूभन्दा सानाको साथ र सहयोग पाइनेछ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धिका योग। बच्चाहरूलाई मौसमी बिमारीबाट जोगाउनुहोला। समाजको हितलाई ध्यानमा राखेर कार्य गर्नुपर्ने आवश्यकता रहेको देखियो। प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। आजको दिन विशेष गरी भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ यो कुरा हजुरले अवश्य पनि मेन्सन गर्नुहोला कमेन्ट सेक्सनमा। र जति पनि दर्शकवृन्दहरूले सब्सक्राइब गर्नुभएको छैन, यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला च्यानललाई। अवश्यमै पनि राम्रा योगहरू निर्माण हुनेछन् यस च्यानलको माध्यमबाट यहाँहरूको लागि। प्रत्येक दिन दैनिक राशिफलको साथसाथै विभिन्न प्रकारका चाडपर्व, त्योहार इत्यादिका विषयवस्तु यहाँहरूको अगाडि मैले लिएर आउने गरेको छु। दर्शकवृन्दहरू, अहिलेको लागि म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः दैनिक राशिफल लिएर आउनेछु। दर्शकवृन्दहरू, समस्त देशवासीहरूमा पुनः एकपल्ट जन्माष्टमीको, श्रीकृष्ण जन्माष्टमीको भव्य शुभकामना। राधे राधे।